सार्वजनिक यातायात क्षेत्रमा वर्षौंदेखि निश्चित व्यवसायीले कायम राखेको सिन्डिकेट अन्त्यका लागि सरकारले सुरु गरेको अभियान अझै अन्यलमा छ। क्षणिक लोकप्रियताका लागि निर्णय गर्ने तर आफैले गरेका निर्णय कार्यान्वयनमा अटेर गर्ने व्यवसायीलाई कानून र निर्देशिका बमोजिम कारबाही गर्न नसक्दा अहिले व्यवसायीको मनोबल बढेको छ। यातायात सम्बद्ध राज्यका संयन्त्र भने निरीह देखिरहेका छन्। त्यसैको परिणाम सरकारले यातायात व्यवसायीलाई कम्पनी मातहत दर्ता हुनका लागि तेस्रो पटक समय बढाएको छ। तैपनि व्यवसायीहरू नयाँ निर्देशिका सचिनुपर्ने पुरानै अडानमा छन्।
हिजो 5वटा गाडी भए मात्र कम्पनी हुने र एउटा दुईवटा गाडी किन्न नपाउने भन्ने नीति चैत्र 18 गते नै त्यो निर्देशिकामा ल्याएको थियो। त्यसलाई हाम्रै आवाजले हाम्रै कुराले त्यो भएन, नैसर्गिक अधिकारमाथि हनन भयो। हामी सङ्गठित हुन पाउने अधिकार यो मुलुकले दिने कि नदिने, यो मुलुकको संविधानले हामीलाई दिएको छ कि छैन, त्यति मात्रै हो। तर अरू सबै कुरामा सरकारसँग हामी सहकार्य गरेर यात्रु मैत्री, लगानी मैत्री, मजदुर मैत्री, सबै मैत्री बनाऊ भनेर हामीले लागेर हामीले कुरा गर्दा त्यो कुरा नपाउने।
गत असार मसान्तमै सबै यातायात सम्बद्ध समिति खारेज गर्ने, ब्याङ्क खाता रोक्का गर्ने र कम्पनी मातहत दर्ता नहुने व्यवसायीको रुट पर्मिट नवीकरण नगर्ने चेतावनी दिएको सरकारले अहिले पुनः म्याद बढाएर फागुन मसान्तसम्म धकेलेको छ। सार्वजनिक यातायात क्षेत्रमा आलोपालो प्रणाली लाद्दै आएका व्यवसायी भने अझै पनि कम्पनी मोडेलमा दर्ता हुन असम्भव भनिरहेका छन्। यता मङ्सिर मसान्तभित्र कम्पनी मातहतमा नजाने गाडीहरूको रुट पर्मिट खारेज हुने चेतावनी दिइआएको यातायात व्यवस्था विभाग पनि अहिले गलेको छ। पटक पटक यातायात सेवाको पञ्जीकरण प्रणालीमा आबद्ध हुन व्यवसायीलाई सूचना दिँदा पनि अटेर गरेपछि अहिले विभाग नै कम्पनी ऐन 2063 को दफा 9 मा रहेको प्रावधान संशोधनका लागि भन्दै फागुन मसान्तसम्मको समय दिएर पन्छिएको छ।
जुन व्यवसायीहरू छन् उहाँहरू पनि सुरुदेखि अब आउने भन्ने नै उहाँहरूको कुरा थियो र अन्तिममा आएर करिब 15 दिन जति अगाडि चाहिँ उहाँहरूले चाहिँ लिखित रूपमा जानकारी गराउनु भएको थियो यातायात व्यवस्था विभागलाई र सम्बन्धित मन्त्रालयलाई पनि कि यो कानुनमा यो कुराले गर्दाखेरि हामीलाई बाधक बन्यो भनेर। वास्तवमा अब त्यो 15 दिन अगाडि मात्रै जानकारी भएकोले तत्कालै अब कानुन संशोधन गर्ने विषय चाहिँ सम्भव भएन र कानुन संशोधन गरेर भोलि त्यसलाई इम्प्लिमेन्टेसनमा लैजानको लागि अब करिब 3 महिना जति लाग्ला भन्ने अर्थमा चाहिँ यो निर्णय भएको छ।
कम्पनी ऐन 2063 अनुसार अहिलेसम्म यातायात सम्बद्ध कुनै पनि कम्पनीमा 99वटा भन्दा बढी गाडी दर्ता गर्न मिल्दैन। सरकारले सिन्डिकेट खारेजी अभियान थालेपछि व्यवसायीले यसैलाई आधार बनाएर दर्ता हुन आनाकानी गरिरहेका छन्। एकजना यातायात व्यवसायीसँग 100 भन्दा बढी गाडी हुनै नसक्ने र यसैलाई देखाएर व्यवसायीले साबिकका समितिलाई नै कम्पनी अन्तर्गत ल्याउन खोजेको आशंका यातायात व्यवस्था विभागको छ। तर त्यसरी समितिको नाममा सयौं गाडी देखाएर यसैलाई कम्पनी मातहत दर्ता गर्न खोजिए गैरकानूनी समितिका सम्पत्ति जफत हुने तर्क विभागले गरिरहेको छ। यो अहिले देखिएको मूल समस्या हो, जुन समस्या सम्बोधनका लागि व्यवसायी पछि हट्ने कि ऐन संशोधन गर्ने भन्ने अहिलेसम्म प्रश्न छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्टको रिपोर्ट।